साथीहरू, ब्रदर मार्टको युट्युब च्यानलमा म अशेष परसाई आज फेरि स्वागत गर्दछु तपाईहरुलाई। र आज म उपस्थित भइसकेको छु तपाईहरुको अगाडि। आज मसँग एकदमै स्पेसल प्रोडक्ट छ र त्यो हो स्मार्ट वाच। आज मसँग नेपालमै लन्च नभएको स्मार्ट वाच आइसकेको छ, त्यो हो जिब्लेजको लिली 2। यो स्मार्ट वाच चाहिँ महिला दिदीबहिनीहरूको लागि हो है, किनभने संसारभरि नै महिला दिदीबहिनीहरूको लागि स्मार्ट वाच नै बनेको छैन। धेरै स्मार्ट वाच युनिसेक्स बनेको छ, कलरले डिफ्रेन्सिएट गरिरहेछ। पिङ्क कलर, व्हाइट कलर चाहिँ महिलाले लगाउने, ब्ल्याक कलर चाहिँ जेन्ट्सले लगाउने। तपाईहरुको लागि स्पेसल्ली नै डिजाइन भएर जिब्लेजले आफ्नो नयाँ स्मार्ट वाच लन्च गरिरहेछ यही वैशाख 1 गते, यानि कि नयाँ वर्षमा तपाईहरुको अगाडि नयाँ स्मार्ट वाच हुनेछ। यो भिडियोलाई चाहिँ फुल हेर्नु होला, किनभने यसमा हेल्थ ट्र्याकिङ कस्तो छ, ब्लुटुथ कलिङ कस्तो छ लगायतको सबै कुराहरू म भन्नेछु। र ब्रदर मार्ट अनलाइन सपिङलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। साथसाथै तपाईलाई कस्तो खालको भिडियो मन परेको छ अथवा कुन प्रोडक्टको रिभ्यू चाहिँ हेर्न मन छ भनेदेखि त्यो पनि तल कमेन्ट गर्न सक्नुहुन्छ। तल मैले लिङ्क राखिएको हुन्छु प्रोडक्टहरूको, त्यो प्रोडक्टहरूको लिङ्कमा गएर पनि किन्नु होला र कुपन कोड पनि प्रयोग गरिदिनु होला। त्यहाँ कुपन कोड पनि हुन्छ, तपाईहरूको लागि स्पेसली डिस्काउन्ट राखेको हुन्छु। त्यो कुपन कोड प्रयोग गर्नुभयो भने चाहिँ तपाईँलाई एकदमै छुट हुन्छ। अब अनबक्सिङतर्फ लागौँ। ल है त साथीहरू, यो जिब्लेजको नयाँ मोडल हो, जिब्लेज लिली 2, डबल स्ट्र्याप लेखिएको छ र यो बक्स चाहिँ एकदमै नयाँ बक्स हो। जिब्लेजको अरू मोडलहरू हेर्नुभयो भने तल भिडियोमा गएर अरू अरू बक्सहरू देख्नुहुन्छ भनेदेखि यो चाहिँ एकदमै नयाँ मोडल पनि हो र बक्स पनि नयाँ हो। यो स्मार्ट वाच चाहिँ अहिले लन्च भएको छैन, तर यो चाहिँ नयाँ वर्षको उपलक्ष्यमा लन्च हुन गइरहेछ र ब्रदर मार्टको लिङ्कबाट तपाईँले किन्नुभयो भनेदेखि धेरैभन्दा धेरै सस्तोमा किन्न सक्नुहुन्छ। प्री बुकिङ पनि खुलिसकेको छ ब्रदर मार्टमा, तपाईँले प्री बुक पनि गर्न सक्नुहुन्छ र यो अफर प्राइस चाहिँ मिस नगर्नुहोला, एक्सक्लुसिभ ब्रदर मार्टमा मात्र पाइन्छ है त। र यो बक्सको कुरा गर्नुपर्दाखेरि मलाई यो अगाडिपट्टिको भाग चाहिँ एकदमै मन परेको छ, किनभने यहाँ चाहिँ ब्रान्डको लोगो टल्किरहेछ र लिली 2 मोडल लेखिएको छ। साथसाथै डबल स्ट्र्याप एडिसनल फिचर्स छ, यो डबल स्ट्र्याप चाहिँ त्यो पनि लेखिएको छ, जसले गर्दा चाहिँ झट्ट हेर्दाखेरि चाहिँ यो बक्स चाहिँ एकदमै नयाँ र एट्र्याक्टिभ लागेको छ। तर पछाडिपट्टि हेर्दाखेरि चाहिँ मलाई त्यस्तो खासै मन परेन, किनभने पुरानो मोडलहरू तपाईँले हेर्नुभयो भनेदेखि अरू भिडियोमा गएर प्रष्ट तरिकाले फिचर्सहरू लेखिएको हुन्छ र हामीले सजिलो तरिकाले त्यसलाई पढ्न हेर्न सक्थ्यौँ। तर यसमा चाहिँ अलिकति अगाडि आँखै लिएर जानुपर्छ र एकदम मजाले पढ्नुपर्ने हुन्छ, झट्टै हेर्दाखेरि फिचर्सहरू देखिँदैन र यो चाहिँ मलाई अलिकति राम्रो लागेन। तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट गर्न सक्नुहुन्छ है त। र यो पढ्दाखेरि चाहिँ जिब्लेज लिली 2 लेखेको छ, smaller size premium health and fitness smart watch with an AMOLED display plus a microphone and speaker for call and text. र अर्को मेन फिचर्सहरू चाहिँ ultra HD AMOLED display, 24 health management, answer, make calls, multi sports mode भनेको छ, जुन चाहिँ अरू जिब्लेजको स्मार्ट वाचमा पनि लेखिएको हुन्छ। म यो सबै कुरा चाहिँ किन भन्दैछु भनेदेखि हाम्रो यो अनबक्सिङ गर्नुको रिजनै तपाईँहरूलाई सबै जानकारीहरू दिनु हो, यसको हेल्थ टेस्ट सबै कुराहरू दिनु हो। त्यसैले यो भिडियो चाहिँ लास्टसम्म नै हेर्नु होला। यहाँ चाहिँ लिली 2 मिस्टी पिङ्क भनेर लेखेको छ, अरू कलरहरूको डिटेलहरू चाहिँ तर लिङ्कबाट हेर्न सक्नुहुन्छ। र यो भयो बक्सको कुरा। अब यसलाई म खोल्न गइरहेको छु। खोल्ने ठाउँ भनेर देखिएको छ, अरू ठाउँमा त्यस्तो देखिएको हुँदैन। यहाँ चाहिँ यहाँबाट खोल्नु भनेर सजिलै बनाइदिएको छ। यो चाहिँ मसँग स्याम्पल पिस आएकोले गर्दाखेरि यो चाहिँ अगाडि नै खोलिसकेको छ र म यसलाई फेरि खोल्दैछु है त। खोल्दाखेरि डाइरेक्ट स्मार्ट वाच देखिन्छ। यहाँ चाहिँ कभर गरिएको हुन्छ, यो स्याम्पल पिसमा मसँग यो कभर गरेको चाहिँ छैन। अब यसलाई निकालौँ है त। यो रहेको छ लिली 2, जुन चाहिँ लेडिज स्मार्ट वाच हो, महिला दिदीबहिनीहरूको लागि बनाएको स्मार्ट वाच। हेर्नु त कस्तो चिटिक्क परेको दामी छैन त। र यसलाई मैले एकछिन यहाँ राखेँ। अब हामी अरू कुराहरू पनि हेर्छौँ है त। यसमा आउने चार्जर हो, यो म्याग्नेटिक चार्जर हुन्छ, जुन अरू स्मार्ट वाचमा पनि आउँछ, सिमिलरै छ, एकदम कम्फर्टेबलै हुन्छ। यो चार्जर भयो। यसमा चाहिँ डबल स्ट्र्याप आउँछ भनेर सुरुमै यहाँ लेखिएको छ, डबल स्ट्र्याप भनेर लेखेको छ। र यो तपाईँलाई स्ट्र्याप, अर्को स्ट्र्याप छ, यो चाहिँ म्याग्नेटिक स्ट्र्याप हो, चेन जस्तै, जुन चाहिँ धेरैजना लेडिजहरूले चाहिँ मन पराउनुहुन्छ भनेदेखि यो चाहिँ नर्मल स्ट्र्याप हो। यो पनि एकदमै राम्रो खालको क्वालिटीको छ है त। र यो चाहिँ मलाई चाहिँ मन परेको चाहिँ यो स्ट्र्याप हो, एकदमै राम्रो डिजाइनमा ट्याक्क सुहाउने खालको छ स्ट्र्याप, तपाईँहरूलाई पनि अवश्य नै मनपर्छ। त्यस पछाडि यहाँ नयाँ कुरा मैले देखेँ, यो चाहिँ माथिको स्क्र्याचहरू हुन्छ कि भनेर अहिले जिब्लेजले कभर पनि दिन थालेको छ। साथसाथै यो जिब्लेजको लिली 2 युजर म्यानुअल, यहाँ चाहिँ तपाईँहरूले सबै कुराहरू पढ्न सक्नुहुन्छ है त। तपाईहरुलाई केही कन्फ्युजन भयो भने चाहिँ यो भिडियो पनि हेर्न सक्नुहुन्छ, साथसाथै हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ है त। ओके, अब यो अन गरौँ र यसको फिचर्सहरू के के छ, कसरी चलाउने सबै कुराहरू हेरौँ है त। अन गर्नको लागि यही बटनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ एउटा मात्रै बटन छ है त। लेडिजको लागि भनेर बनाएको स्मार्ट वाचमा चाहिँ धेरै बटनहरू हुँदैन, एकदम डिजाइन लुक्स चाहिँ एकदमै राम्रो चाहिन्छ। र यो स्क्रिन पनि एकदमै सानो छ, स्मलर साइजै भनेको छ, जुन चाहिँ तपाईँले यहाँ बक्समा अघि मैले पढेर पनि देखाएँ, smaller size premium health and fitness भनेको छ। त्यसैले यो स्मार्ट वाच चाहिँ सानो नै छ। 1.20 इन्चको चाहिँ यो स्मार्ट वाचको डिस्प्ले साइज छ है त। अब यसलाई म अन गर्छु। यो अन गर्न चाहिँ यहीँदेखि अन गर्नुपर्ने हुन्छ। ओहो, यहाँ हेर्नु त, जिब्लेज भनेर आयो, कस्तो दामी देखेको। खुलिसकेको छ स्मार्ट वाच जिब्लेजको। यो स्मार्ट वाच देख्न सक्नुहुन्छ अन भइसकेको छ र अन हुँदाखेरि पनि एकदमै राम्रो वाच फेसेस आएको छ। 130 प्लस यस्तो वाच फेसेसहरू हुन्छ र अरू वाच फेसेसहरू म तपाईँहरूलाई देखाउने नै छु। र यो स्ट्र्यापको साइज चाहिँ 18 mm, अलिकति सानै हुन्छ। नर्मल्ली चाहिँ 22 को चाहिँ एमएमदेखि चाहिँ साइजहरू सुरु हुन्छ अरू वाचेसहरूको भनेदेखि। र ब्याट्रीको कुरा गर्नुपर्दाखेरि चाहिँ 200 mAh battery capacity छ, जसले चाहिँ तपाईँहरू 7 डेज चाहिँ हेभी युजमा पनि यो स्मार्ट वाचलाई टिकाउँछ। तपाईँहरूले मजाले 2-3 दिन चाहिँ मजाले लगाउन सक्नुहुन्छ यो स्मार्ट वाच। यो चाहिँ तपाईँको मेटालिक डिजाइनमा चाहिँ बनेको हुन्छ। यो हेर्नुहोस्, एकदमै राम्रो खालको मेटालिक डिजाइन र क्राउन पनि चल्छ यो मजाले। यो क्लिक गरिसकेपछि फिचर्समा आयो भनेदेखि यो पनि फङ्सन गर्छ है त। यो पनि मजाले फङ्सन गर्यो, जुन एकदमै राम्रो हो है। यसरी तपाईँहरूले वाच फेसेस पनि चेन्ज गर्न सक्नुहुन्छ यहीँबाट र अरू वाच फेसेसहरूको लागि तपाईँले डबल क्लिक गरेर यसरी चेन्ज गर्न सक्नुहुन्छ। तपाईँलाई कुन मनपर्छ त्यो तपाईँले लगाउन सक्नुहुन्छ है त। र यो तपाईँले फिचर्सहरू हेर्दै हुनुहुन्छ। यो फिचर्सहरूमा मलाई चाहिँ अर्को लिस्ट पोइन्ट चाहिँ एकदम सजिलो लाग्छ, त्यसैले म यहाँ चाहिँ जान्छु। यो म सेटिङमा गएँ, त्यस पछाडि मेनु स्टाइलमा र म 1 चुज गरेँ। 1मा यस्तो आयो र मेनु स्टाइलमा 2मा जान्छु। 2मा यस्तो आयो। ओके, अरू वाचेसहरू जस्तो रहेन रहेछ, सिधै लिस्ट आउँदैन रहेछ। ल म मेनु स्टाइल 3मै गएँ है त। ओके, 3मा यस्तो आउँछ। यो 4मा हेरौँ, 4मा यस्तो आयो, सायद मैले सोचेको अनुसारको। ओके, यहाँ सेटिङ 5। यसरी तपाईँहरूले आफूलाई सजिलो लाग्ने तरिकाले चाहिँ मेनु स्टाइल राख्न सक्नुभयो है त। मलाई चाहिँ यो चाहिँ एकदमै सजिलो लाग्छ, यसरी सर आफूलाई चाहिने फिचर्सहरू चलाउन मनपर्छ। तपाईँलाई कस्तो मनपर्छ तपाईँले आफू अनुसार चाहिँ सेटिङमा गएर मेनु स्टाइल चुज गरेर तपाईँले आफूलाई मन परेको अनुसार राख्न सक्नुभयो है। हेर्दैखेरि हेर्नु त कस्तो मजाको चिटिक्क परेको, कस्तो दामी छ, मैले त एकदमै दामी देखिरहेको छु है त। र फर्स्टको फिचर्सको कुरा गर्नुपर्दाखेरि टेलिफोन भयो। टेलिफोनमा हामी एकचोटि कल गर्छौँ र कल गर्नुभन्दा अगाडि चाहिँ यो फोन चाहिँ तपाईँहरूको एपमा कनेक्ट भएको छ कि छैन सुरुमा चेक गर्नुहोला। एपमा कनेक्ट भएको छैन भनेदेखि कनेक्ट गर्नुहोला। यो कनेक्ट चाहिँ कसरी गर्ने भनेदेखि तपाईँहरूलाई यहाँ पनि देखेको हुन्छ एप कुन कनेक्ट गर्ने भनेर, यहाँ म्यानुअलमा पनि देखेको हुन्छ, open the watch app download interface भनेर यहाँ फिट क्लाउड प्रो भनेर यहाँ लेखेको छ। तपाईँले स्क्यान पनि गर्न सक्नुहुन्छ है त। सुरुमै पनि यो वाच खोल्ने बित्तिकै पनि प्याकिङ छ भनेदेखि सुरुमै तपाईँहरूलाई एउटा एप कनेक्ट गर्ने अप्सन पनि आउँछ, त्यहाँबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। एन्ड्रोइडबाट होस् या आइओएसबाट तपाईँले यो फिट क्लाउड प्रो चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ सजिलो तरिकाले। अब हामी यो एप खोल्छौँ र यो एपमा के कस्तो राम्रो कुरा छन्, के कस्तो नराम्रो कुराहरू छन् त्यो पनि म तपाईँहरूलाई भन्छु र यो स्मार्ट वाचलाई कनेक्ट गरेर चाहिँ कसरी चलाउने भन्ने कुरा पनि म तपाईँहरूलाई भन्छु। अब म यसलाई खोल्न गइरहेको छु। यो यसरी खुल्छ, त्यस पछाडि तपाईँले यहाँदेखि ब्लुटुथ युज ब्लुटुथ भनेर एलो गर्नुपर्ने हुन्छ। त्यस पछाडि एज अ गेस्ट पनि तपाईँले खोल्न सक्नुहुन्छ, लगइन गरेर पनि खोल्न सक्नुहुन्छ। एज अ गेस्ट म खोल्छु सुरुमा है त। त्यस पछाडि हाइट तपाईँले आफ्नो कति छ त्यसरी नै राख्नुहोला। ओके, ब्लुटुथ पनि अन गर्नुहोला। ब्लुटुथ अन गर्नु भएन भने कनेक्ट हुँदैन है त साथीहरू। ब्लुटुथ अन गर्नु, त्यस पछाडि यहाँ जानु, ब्लुटुथ अन छ, सर्च गर्नुहोला।
यहाँ चाहिँ फिट क्लाउडको चाहिँ दुईवटा देखाइरहेछ, हाइलो GST light र लिली 2 भनेर। म लिली 2लाई यसरी बाइन्ड गर्छु है त। बाइन्डिङ स्मार्ट वाच भनेर आएको छ यहाँ यसरी। यहाँ पनि agree to the phone binding request भनेर आएको छ। बाइन्डिङ सक्सेसफुल। अब पेयर आइसकेको छ, बाइन्डिङ पेयर भइसकेको छ। यहाँ लिली 2 कनेक्टेड भनेर देखाइसकेको छ। त्यस पछाडि बिजनेस कार्ड भनेर आउँछ, push notification alarm, sedimentary reminder, सबै चिजहरू चाहिँ यो एपबाट तपाईँले स्मार्ट वाचलाई चलाउन सक्नुहुन्छ है त। अरू कुराहरू पनि छ, जस्तै होममा जानुभयो भने तपाईँले workout record, step record, heart rate, blood pressure, SpO2, click to measure all item यहाँ भनेको छ। यहाँदेखि पनि तपाईँले क्लिक गरेर मेजर गर्न सक्नुहुन्छ। यसरी सेन्सर चाहिँ यसरी क्लिक हुन्छ है, यसरी बल्न थाल्छ। त्यस पछाडि मीमा जान सक्नुहुन्छ, डिभाइसमै जाउँ। डिभाइसमा वाच फेसेसहरू पनि चेन्ज गर्न सक्नुहुन्छ यहाँबाट। यति धेरै वाच फेसेसहरू छ। Raise to wake, automatic health monitoring, shake to take a photo, धेरैवटा फिचर्सहरू तपाईँले यहाँदेखि चलाउन सक्नुहुन्छ। र अनबाइन्ड गर्नु पर्यो, नयाँ कनेक्ट गर्नु पर्यो भनेदेखि पनि तपाईँले यहीँबाट डाइरेक्ट कनेक्ट गर्न सक्नुहुन्छ है त। रेस्टोर टु फ्याक्ट्री डाटा पनि यहीँ छ। डिभाइसबाट चाहिँ धेरै चिजहरू तपाईँले गर्न सक्नुहुन्छ। अब हामी ब्लुटुथ कल गरेर चाहिँ हेरौँ कस्तो आवाज आउँछ। फोन आइसकेको छ, अब हामी यसलाई उठाउँछौँ। फुल भोल्युममा छ, यो प्लस गर्ने, यो माइनस। हेलो, आवाज आइरहेछ मजाले है? यहाँबाट पनि एकदमै राम्रो आइरहेछ, क्लियर आइरहेछ, म स्पष्ट तरिकाले बुझिरहेको छु। ठिक छ, ल हस्। यो भयो ब्लुटुथ कलको फिचर्स। यो चाहिँ वाट्सएप, मेसेन्जर सबै चिजहरू तपाईँले कनेक्ट गरेर कल गर्न सक्नुहुन्छ। डाइरेक्ट आफूले पनि कल गर्न सक्नुहुन्छ यहाँबाट डाइरेक्टली यसरी डायल गरेर, र कन्ट्याक्टहरू सेभ पनि गर्न सक्नुहुन्छ है त। यो चाहिँ एकदमै राम्रो रहेछ र यो क्वालिटी चाहिँ अरू कम्पेयर गर्दाखेरि मलाई चाहिँ धेरै नै मन पर्यो। साउन्ड क्वालिटी एकदम स्पष्ट बुझिने। तपाईँ यदि गाडीमा हुनुहुन्छ, एकदमै क्राउड छ, एकदमै आवाजहरू आइरहेछ बाहिरदेखि भने पनि तपाईँहरूलाई डिस्टर्ब हुँदैन। तपाईँले यो स्मार्ट वाचबाट मजाले नै बुझ्नुहुन्छ है त। त्यस पछाडि यो कन्ट्याक्ट पर्सन भयो, जुन चाहिँ मैले तपाईँलाई अघि नै भनिसकेको छु। कन्ट्याक्ट पर्सनहरू तपाईँले यहाँनिर सेभ गरेर राख्न सक्नुहुन्छ। त्यस पछाडि कल रेकर्ड भयो, यो तपाईँले गरेको कल रेकर्डहरू यहाँ बस्छ, यसलाई डिलिट पनि गर्न सक्नुभयो। कल रेकर्ड पछाडि यो चाहिँ भोइस एसिस्टेन्ट हो। यहाँदेखि तपाईँले क्लिक गरेर चाहिँ आफूलाई मनपर्ने कुराहरू भनेर फङ्सन चलाउन सक्नुहुन्छ। Get me into the app, okay. यसरी चाहिँ तपाईँको फङ्सनहरू चाहिँ फोनमा चल्छ है त। यो भोइस एसिस्टेन्टबाट डाटा छ, यहाँ डाटा भनेर पनि राखिएको छ। तपाईँहरू रेकर्ड गरिएको डाटाहरू यहाँबाट हेर्न सक्नुभयो। त्यस पछाडि वर्कआउट छ, 130 स्पोर्ट्स मोड चाहिँ तपाईँले चलाउन सक्नुहुन्छ है त। स्पेसली लेडीहरूलाई चाहिँ यदि तपाईँहरू जिमहरू गर्नुहुन्छ, रनिङ गर्नुहुन्छ, साइक्लिङ गर्नुहुन्छ भनेदेखि एकदमै काम लाग्छ। Walking, running, mountaineering, cycling, rope skipping, basketball, badminton, soccer, यो लगायतको फिचर्सहरू चाहिँ यहाँ छ। 130 प्लस छ है त। वर्कआउट रेकर्ड यहाँबाट हेर्न सक्नुहुन्छ। हार्ट रेट, यो चाहिँ हार्ट रेट मोनिटरिङ भयो। अब हार्ट रेट मोनिटरिङ यत्तिकै गर्दाखेरि देखाउँछ कि देखाउँदैन हेरौँ है त। सो यो यत्तिकै गरेँ मैले। प्लिज वेयर वाच प्रपरली भनेको छ, त्यसको मतलब यसलाई तपाईँले विश्वास गर्न सक्नुहुन्छ हेल्थ मेजरमेन्टको लागि। ढुक्कसँगले तपाईँले यो लगाएर हेल्थ मेजरमेन्ट गर्न सक्नुहुन्छ, मजाले आफ्नो हेल्थको रिपोर्टहरू लिन सक्नुहुन्छ। तर फुल्ली चाहिँ डिपेन्ड हुनु भएन, कुनै पनि यस्तो डिभाइसमा चाहिँ तपाईँ डिपेन्ड हुनु चाहिँ हुँदैन। तर जे होस् यसले चाहिँ रेकर्ड चाहिँ ठिकै दिन्छ, रिफरेन्सको लागि मात्र लिनु होला है त। अब स्लिप मोनिटरिङ पनि गर्न सक्नुभयो, ब्लड अक्सिजन, ब्लड प्रेसर पनि गर्न सक्नुभयो। मेसेज, यो वेदरको रिपोर्टको लागि चाहिँ please turn on the weather push यस्तो कुराहरू चलेन भनेदेखि चाहिँ तपाईँलाई यहाँ जुन चाहिँ एप हुन्छ है त, जुन चाहिँ एप हुन्छ त्यहाँ डिभाइसमा जाने, पुस नोटिफिकेसनहरू तपाईँको स्मार्ट वाचमा के के चलेको छैन यहाँबाट तपाईँले चलाउन सक्नुहुन्छ। जस्तै अहिले भर्खरै वेदर चलेन है, Facebook call, enable all reminder, okay, weather report चाहिँ यहाँ हुन्छ, यो पनि अन गर्नुभयो भने ओके, एलोवान्स गरिदिएँ मैले है त। यी यसरी चाहिँ तपाईँले वेदरको फोरकास्टहरू हेर्न सक्नुहुन्छ। तपाईँले म्युजिक पनि प्ले गर्न सक्नुहुन्छ यहाँदेखि। त्यस पछाडि ब्रिथ ट्रेनिङ पनि गर्न सक्नुभयो। स्टप वाचको फिचर्स पनि छ, टाइमर छ, अलार्म छ, अलार्म राख्न सक्नुभयो, बिजनेस कार्ड, क्यालेन्डर हेर्न सक्नुभयो। त्यस पछाडि क्यालकुलेटर भयो, क्यालकुलेटर चलाउन सक्नुभयो। यसरी फाइन्ड फोनबाट चाहिँ तपाईँले फोनहरू फाइन्ड पनि गर्न सक्नुहुन्छ। यहाँ नोटिफिकेसन आइहाल्छ, तपाईँले फोन आफ्नो सर्च गर्न सक्नुभयो, फोटो खिच्न पनि सक्नुभयो। सेटिङमा हेरौँ, सेटिङमा जुन अघि मैले तपाईँलाई देखाएँ मेन्यु स्टाइल, यहाँबाट चाहिँ तपाईँले मेन्यु फङ्सनहरू कुन कुन कस्तो कस्तो राख्ने भनेर हेर्न सक्नुहुन्छ भनेदेखि डिस्प्ले छ, ब्याट्री छ, ब्याट्री कति छ, सेभर मोडमा पनि राख्न सक्नुभयो, ब्याट्री सेभिङ मोडमा राख्न सक्नुभयो, battery saving mode will disconnect Bluetooth connection continue, यो अहिले नगरौँ। त्यस पछाडि भाइब्रेटिङ एन्ड रिङ पनि तपाईँले यहाँ पनि फिचर्सहरू पनि अन गर्न सक्नुभयो। ल्याङ्ग्वेज छ, क्युआर छ, सेट टाइम, टाइम सेट गर्न सक्नुभयो। यहाँ चाहिँ नर्मल्ली टाइम सेटहरू चाहिँ योमा चाहिँ हुँदैन, तपाईँले कस्तो फर्मेटमा राख्न सक्ने, 24 आवरमा होस् अथवा 12 आवरमा तपाईँले यो फर्मेटमा चाहिँ टाइम सेट गर्न सक्नुभयो। टाइमहरू मिस्टेक छन् भनेदेखि यहाँदेखि तपाईँले टाइम सेटहरू मजाले गर्न सक्नुहुन्छ। सिस्टमको बारेमा बुझ्नु छ भनेदेखि सिस्टम इन्फोमा जान सक्नुहुन्छ। सटडाउन रिस्टार्ट पनि तपाईँले यहीँबाट गर्न सक्नुभयो। यता लेफ्टमा चाहिँ तपाईँहरूले यसरी स्लाइड गर्नुभयो भने चाहिँ यो फङ्सनहरू यहाँ सर्टकट फङ्सनहरू निस्किन्छ। राइट गर्नुभयो भने डाटाहरू तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ के के राख्ने एड पनि गर्दै जान सक्नुहुन्छ है त। माथिदेखि तल गर्नुभयो भने सबै फङ्सनहरूको ब्याट्री, यहाँदेखि डिस्प्ले घटाउन पनि सक्नुभयो, बढाउन पनि सक्नुभयो। सेटिङमा डाइरेक्ट जान सक्नुभयो, टर्च यहाँदेखि बाल्न सक्नुभयो। त्यस पछाडि turn on the do not disturb mode पनि गर्न सक्नुभयो, इन्फर्मेसन हेर्न पनि सक्नुभयो। सबै चिजहरू चाहिँ यहाँदेखि तपाईँले गर्न सक्नुभयो भने तलदेखि माथि गर्नु भने मेसेजहरूको नोटिफिकेसनहरू तपाईँले यहाँदेखि पढ्न सक्नुभयो। यो फङ्सनहरू चाहिँ यो स्मार्ट वाचमा छ। यो फङ्सनहरू र फिचर्सहरू त सबै म्याक्सिमम् स्मार्ट वाचमा हुन्छन्, तर मेन सेन्सर हो, सेन्सर एकदमै राम्रोसँगले काम गरेको छ। ब्लुटुथ कलिङ पनि मजाले क्लियरली नै बुझेको छ र मेन यसको डिजाइन हो, मेटालिक डिजाइन एकदमै प्रिमियम खालको छ डिजाइन। यहाँबाट पनि तपाईँले सजिलै तरिकाले फोनलाई कन्ट्रोल गर्न सक्नुहुन्छ, एकदमै राम्रो खालको छ। स्ट्र्याप दुईवटा आउँछ, स्पेसली लेडिजहरूलाई भनेर वाचेसहरू बनेको थिएन यो बजेट प्राइसमा है त। यो हेर्दैखेरि एकदमै प्रिमियम डिजाइन छ यसको, धेरैजनालाई मनपर्छ यो स्मार्ट वाच। स्पेसली तपाईँहरूले गर्लफ्रेन्डलाई, वाइफलाई, दिदीबहिनीलाई गिफ्ट दिन चाहनुहुन्छ भनेदेखि यो स्मार्ट वाच एकदमै उपयोगी छ। तल कुपन कोडहरू राखेको छ लिङ्कमा, त लिङ्कमा जान सक्नुहुन्छ र कुपन कोड प्रयोग गरेर धेरैभन्दा धेरै सस्तोमा पनि लिन सक्नुहुन्छ है त। एकदमै राम्रो खालको सेन्सर भएको, डिजाइन पनि एकदमै राम्रो खालको प्रिमियम लुक्स भएको स्मार्ट वाच यदि सस्तोमा किन्न चाहनुहुन्छ भनेदेखि ब्रदर मार्टलाई सम्झिनु होला। कल गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ, भाइबर गर्न सक्नुहुन्छ, फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ, इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ, सबै ठाउँमा मेसेज गर्न सक्नुहुन्छ। अहिलेसम्म हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद छ। र यो यहाँ चाहिँ के लेखेको छ भनेदेखि यो तपाईँले हामीसँग केही सामानहरू किन्नुभयो भने नेक्स्ट प्रोडक्टको लागि एक्स्ट्रा डिस्काउन्टहरू आउँछ, कुपन कोडहरू आउँछ, मिस नगर्नुहोला। र तपाईँ हामीसँग ब्रदर मार्ट एफिलिएट प्रोग्राममा पनि बसेर हाम्रो प्रोडक्टहरू, नयाँ नयाँ प्रोडक्टहरू, स्मार्ट वाच, स्मार्टफोनहरू सेल गर्न चाहनुहुन्छ भनेदेखि लिङ्कमा गएर, तल लिङ्क छ त्यहाँ गएर तपाईँले क्लिक गरेर अर्न मनी सेक्सनमा गएर एकाउन्ट बनाउन सक्नुहुन्छ र पैसाहरू कमाउन सक्नुहुन्छ। एकदमै राम्रो खालको स्मार्ट वाच रहेको छ। तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट अवश्य गर्नुहोला। हस्, thank you.
यो भिडियोलाई पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आशा छ तपाईँलाई यो भिडियो मनपर्नेछ र तल कमेन्ट पनि गर्नुहुनेछ, साथसाथै हामीलाई सब्सक्राइब गर्नुहुनेछ। यस्तै यस्तै हामी भिडियो लिएर आउने नै छौँ। केही गल्ती कमजोरी भए माफी चाहन्छु र तपाईँहरूको कमेन्टको आशा चाहिँ एकदमै धेरै छ। न्यु इयरमा लन्च हुँदैछ, न्यु इयरमा कसैलाई गिफ्ट दिन चाहनुहुन्छ भनेदेखि यो स्मार्ट वाचलाई प्रिबुक गर्न सक्नुहुन्छ। प्रिबुकिङ अगाडिदेखि नै ब्रदर मार्टमा गर्न सक्नुहुन्छ र यो स्पेसल प्राइसमा प्रिबुकिङमा एभाइलेबल हुन्छ, प्लस गिफ्टहरू पनि तपाईँलाई आउँछ। त्यसैले यो प्रिबुकिङको अफर पनि मिस नगर्नुहोला र लन्चिङ अफर पनि मिस नगर्नुहोला। यो दुइटै तपाईँहरूले पाउनुहुन्छ ब्रदर मार्टमा मात्रै। यो अपर्च्युनिटी मिस गर्नुहुन्न भन्ने आशा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्, thank you very much.